घनिष्ठ रूपमा चिन्नु। कसरी चिन्नु रे? घनिष्ठ रूप भनेको अर्थ बुझ्नुहुन्छ? भर्मानेर यी नि भन्छ नि, होइन? घनिष्ठ रूप, नेपाली भाषा पनि अलिकति गर्नु। घनिष्ठ रूपमा चिन्नु। तपाईँलाई पक्का छ प्रभु येशूलाई मैले घनिष्ठ रूपमा चिनेका छौँ भनेर? आज प्रभु येशूलाई हामी किन चिन्नु परेको? किन चिन्नु परेको? कहिले कहिले तपाईँले चिन्नु पर्ने व्यक्तिहरू हुन्छ है तपाईँको जीवनमा, होइन? तपाईँले अवश्य उहाँलाई चिन्नै पर्छ। किन? तपाईँको लागि महत्त्वपूर्ण व्यक्ति भएको कारण, होइन? आज हाम्रो परिवारमा होस् भने हाम्रो बाउ आमालाई चिन्नु पर्दैन? आज को छ र यहाँ आफ्नै बाउ आमालाई नचिन्नेहरू? अब सानैदेखि होइन, अब बाउ आमासित छुट्टेर गएको त एउटा बात हो, एउटा कुरा हो। तर आमा बाउसित होइन हामी हुर्केर आएको, ठुलो भएर आएको हो भने हाम्रो महत्त्वपूर्ण व्यक्ति हाम्रो आमा बाउ हुन्छ। उहाँलाई हामी के गर्नुपर्छ? चिन्नै पर्छ, हो कि होइन? अन्त त्यहाँदेखि हाम्रो भाइ बहिनीहरू, होइन, हाम्रो शाखा सन्तानका मानिसहरू, जो चिन्नुपर्ने मानिसहरू कहिले कहिले हाम्रो नजिक हुन्छ, तर हामी चिन्नु नपर्ने व्यक्तिहरू पनि हुन्छ। कहिले कहिले टाढाको व्यक्तिहरू हुन्छ, तर पनि हामी चिन्नै पर्छ उहाँलाई। तर आज हाम्रो जीवनमा हामीले घनिष्ठ रूपमा चिन्नुपर्ने व्यक्ति को हो? प्रभु येशू हो। अरू मानिसहरू पनि छ, तर महत्त्वपूर्ण व्यक्ति होइन, जो हामीलाई हाम्रो हृदयमा ठाउँ दिन्छ, हाम्रो जीवनमा हामी ठाउँ दिन्छौँ, सधैँ उहाँलाई हामी स्वागत गर्छौँ, धन्यवाद दिन्छौँ, विश्वास गर्छौँ, उहाँको साथमा हामी हेर्छौँ, हो कि होइन? अन्त उहाँलाई हामी प्रेम गर्छौँ। त्यो चाहिँ को हो रे? मुक्तिदाता हाम्रो प्रभु येशू, जसलाई चाहिँ हामीले घनिष्ठ रूपमा अवश्य तपाईँ चिन्नै पर्छ। किनभने चिनेनौ भने तपाईँको जीवनमा धेरै घाटा पर्छ, हानिहरू होला, दुःख कष्टहरू हुनसक्छ, समस्याहरू हुनसक्छ, हो कि होइन? आज हेरौँ हाम्रो जीवनमा दुःख कष्ट छ, समस्याहरू छ, तर पनि साथसाथै येशू पनि छ नि है, छैन र? येशू पनि छ। अन्त हर समस्यामा उहाँले हामीलाई के गर्छ? सहायता गर्नुहुन्छ, हो कि होइन? आज हाम्रो सारा घटी कमीलाई पुरा गर्ने प्रभु येशू मात्र हो। हो, मनुष्यले गर्नु सक्छ, तर केही भागको लागि मात्र हो, थाहा छ? केही क्षेत्रको लागि मात्र हो। तर आज हाम्रो जीवनको हर क्षेत्रलाई पुरा गर्ने सरै प्रभु येशू मात्र हो, सरै प्रभु येशू मात्र हो। तपाईँको जीवनमा प्रभु येशू बाहेक अरू व्यक्तिहरू महत्त्वपूर्ण व्यक्तिहरू होला, तर आज येशू भन्दा तपाईँको लागि भिआइपी व्यक्ति कोही छैन। अन्त येशू चाहिँ तपाईँको लागि के हो? Very important person. Very पनि होइन, मोस्ट इम्पोर्टेन्ट पर्सन। भिआइपी होइन, उसलाई चाहिँ हामीले एमआइभिपी भन्छौँ प्रभु येशूलाई। हो, भिआइपी व्यक्तिहरू छ हाम्रो जीवनमा, होइन? धेरै हामीले चिन्नुपर्छ। तपाईँकै महाजनहरूलाई तपाईँले चिन्नु पर्यो, होइन? तपाईँसँग काम गर्ने व्यक्तिहरूलाई तपाईँ चिन्नु पर्यो, तपाईँको श्रीमान श्रीमतीलाई चिन्नु पर्यो। त्यो तपाईँको भिआइपीहरू हुनसक्छ, तर एमआइपी चाहिँ नहोस्। हाम्रो एमआइपीको मोस्ट इम्पोर्टेन्ट पर्सन जिसस, प्रभु येशू मात्र हुनुहुन्छ। अन्त उहाँलाई चाहिँ तपाईँ उहाँलाई विश्वास गर्ने विश्वासी हो भने प्रत्येक दिन तपाईँले उहाँलाई के गर्नु पर्यो? चिन्नु पर्यो। के द्वारा? के द्वारा? वचनद्वारा, होइन? वचन बिना उहाँलाई तपाईँले चिन्नु सक्छ र? सक्दैन। तपाईँ जति ज्ञानी भए तापनि, तपाईँमा जति धन सम्पत्ति भए तापनि, तपाईँले जति ज्ञान प्राप्त गरे तापनि त्यो सरै संसारिक कुराहरू मात्र हो। सरै प्रभुको पवित्र बाइबलद्वारा मात्र हामी येशूलाई चिन्नु सक्छौँ। अन्त त्यहाँ कहाँ रहेर? उहाँको अनुग्रहमा रहेर। अन्त पत्रुसले के भन्छ थाहा छ? हामी उहाँको अनुग्रह र उहाँको ज्ञानमा हामी के हुनुपर्छ अरे? वृद्धि हुनुपर्छ भन्छ। अनुग्रह र उहाँलाई चिन्ने ज्ञान, उहाँलाई चिन्नुपर्ने ज्ञान।
2 पत्रुस 3:18 हामी हेऱ्यौँ भने, 2 पत्रुस 3:18 तपाईँले लेखेर राख्न सक्छौँ। अनुग्रह र हामीलाई मुक्त गर्ने, हामीलाई उद्धार गर्ने प्रभु येशूलाई चिन्ने ज्ञान, त्यहाँ चाहिँ हामी के हुनु पर्यो? वृद्धि हुनु पर्यो अनुग्रहमा, अन्त उहाँलाई चिन्ने ज्ञानमा, उहाँलाई चिन्नुको लागि। आज पावलको महत्त्वपूर्ण लक्ष्य के हो थाहा छ? उहाँको जीवनको लक्ष्य, पावलको लक्ष्य, उहाँको जीवनको लक्ष्य के थियो तपाईँलाई थाहा छ? तपाईँले फिलिपीमा पढ्नुहोस् त, फिलिपी 3:10 के भन्नुभएको छ? पावलले भन्नुभएको कुरो तपाईँले पाउँछ। उहाँको जीवनको लक्ष्य हो।
म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकूँ।
सबैले देख्नुभयो? फिलिपी 3:10 त्यहाँ माथिपट्टि नै लेख्नु भएको छ, सुरुमा नै। अरूले पढेको मात्रै होइन, आफूले खोजेर पढ्नुहोस्, अन्त बल्ल हामी के हुनु निश्चय हुन्छौँ जो बाइबल हामी पढेका छौँ भने। 3:10 हो, यहाँ के भन्नुभएको छ भने माथिपट्टि नै भने, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकौँ। हेर है, के कुरोलाई? उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति। पहिला के आयो? उहाँलाई। आज पावलको उहाँको जीवनको लक्ष्य के थियो थाहा छ? येशूलाई चिन्नु, येशूलाई चिन्नु। अन्त त्यो येशूलाई चिनेर पाएको ज्ञानसँग उसले संसारको केहीसँग तुलना गर्दैन। त्यो चाहिँ उहाँको लागि के हो रे? फोहोर भनेको छ, होइन? तर अङ्ग्रेजी भाषामा तपाईँले हेर्नुहोस् कि सिट भनेको छ, हो। बर्माली भन्यो मसे, हो। नेपाली त फोहोर भनेको छ नि, होइन? तर अङ्ग्रेजीमा के भनेको छ? मसेङ्गु प्योटा रे, हाम्रो टट्टी जस्तो है, होइन? केहीसँग तुलना गर्दैन। तर आज हेर त, जो पावलले फोहोर भन्ने कुरातिर हामी लागिरहेछौँ, होइन, जो हाम्रो जीवनको लक्ष्य हुनुपर्ने प्रभु येशू चाहिँ पछाडि भइरहेछ। सोची हेरौँ न, तपाईँको जीवनमा के कुरा तपाईँले लक्ष्य राख्नुभएको छ? येशूलाई चिन्नुको लागि हो? येशूलाई चिन्नुको लागि हो? हो, हामी अरू ज्ञानहरू हामी प्राप्त गर्नु पर्दैन भन्छ, हो पर्छ हामी, तर पनि हाम्रो मुख्य होइन, हाम्रो जीवनको लक्ष्य चाहिँ के हुनु पर्यो? म उहाँलाई जान्न सकौँ। पावल जान्नु सकेको थिएन प्रभुलाई, हो। जब होइन पावल अचम्म तरिकाले होइन प्रभुमा आउनुभयो, जब प्रभुले उहाँलाई चुन्दाखेरि, परमेश्वरले उहाँलाई चुन्दाखेरि उसको आँखा पनि के हुयो? बन्द भएको थियो, होइन? चिन्नु त पराइराख्दैन, देख्नु पनि सक्दैन थियो। तर त्यहाँदेखि पनि ऊ छुटकारा पाउनुभयो, होइन? अन्त उसको आँखा खोल्नुभयो, त्यसपछि ऊ प्रभु येशूलाई देख्नुभयो र उहाँलाई चिन्दै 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 आउनुभयो। तर उसले यो भनेको छैन मैले चिनिसकेँ भनेन नि, अझै उसले के गर्छ? चिन्नु कोसिस गरिरहेको छ। आज हामी प्रभु येशूलाई डल्लै चिनेको छैन, हो कि होइन? आज परमेश्वर त हामीलाई डल्लै चिनेको छ। तपाईँको टाउकोमा बाल कतिवटा छ उहाँलाई थाहा छ? थाहा छैन र? सबै तपाईँको अनुहारभरि अन्तस्करण सबै थाहा छ। तर आज हामी परमेश्वरलाई, प्रभु येशूलाई त्यसरी चिनेका छौँ हामी? चिन्नुपर्छ, तपाईँले अवश्य चिन्नुपर्छ। एक दिन तपाईँले स्वर्ग जाँदाखेरि त्यतिखेर तपाईँ प्रभु येशूलाई सम्पूर्ण रीतिले देख्नेछौ र चिन्नेछौ। त्यतिखेर तपाईँलाई यो महसुस हुन्छ कि म स्वर्गमा हुँदाखेरि प्रभु येशूलाई मैले चिनेको त केही पनि होइन, केही नै होइन। त्यतिखेर तपाईँको चिनाइ। अन्त त्यस कारण म भन्न चाहन्छु, तपाईँको लक्ष्य जब हाम्रो विश्वासीको लक्ष्य के हुनु पर्यो? पावलको लक्ष्य जस्तै हुनु पर्यो, होइन? येशूलाई चिन्नु। प्रभु म तपाईँलाई चिन्नु चाहन्छु घनिष्ठ रूपमा, हो कि होइन? घनिष्ठ रूपमा। अघि के अरे त्यो गोकुलले नै भन्दै थियो, होइन? प्रार्थनामा मैले सुने, के अरे इजरायली जातिहरू कसरी नाश भयो?
ज्ञानको कमीले। त्यो ज्ञानको कमी के हो थाहा छ? परमेश्वरलाई नचिनेको ज्ञान होइन। वचनको कमी त भन्छ, तर त्यो वचन को हो? बाइबलले त भन्छ येशू, होइन? आज हामी पनि येशूलाई हामी चिन्दैनौँ। ज्ञानको कमी भनेर येशूको कमी आज हाम्रो जीवनमा छ भने हामी के हुन्छ? नष्ट हुन्छ। तपाईँको जीवनमा जे कमी होस्, जे कमी होस्, त्यसले तपाईँलाई केही असर गर्दैन, तर येशूको कमी नहोस्। आज येशूको कमी नहोस्, हामीमा येशूको कमी नहोस्। येशू हाम्रो जीवनमा भरपुर हुनुपर्छ, हामी पनि उहाँमा भरपुर हुनुपर्छ। तपाईँ हर चिजको कमी हुन सक्छ, सक्दैन र? अहिले धेरै हुन्छ, पछि फेरि कम्ती भइहाल्छ। हर कुराको मानिसहरूको प्रेम पनि तपाईँमा कमी हुनु सक्दैन र? सक्छ। अहिले पो जवान छ र होइन, बुढाले कति माया गर्छ, हो? अलिक होइन, उमेर ढल्केर आयो भने श्रीमानको माया पनि के हुन्छ? कमी हुँदै जान्छ। जहाँ तपाईँले हेर्नुहोस् न, आज हाम्रो जीवनमा धेरै कुराको कमी छ, तर म भन्नु चाहन्छु येशूको कमी चाहिँ नहोस्। अन्त उहाँलाई चाहिँ हामी के हुनु पर्यो? प्रत्येक दिन जान्नु पर्यो, चिन्नु पर्यो। मैले सधैँ भन्छु, मान्छे एकजना तपाईँले चिन्नु कोसिस गरौँ त सम्पूर्ण रीतिले हामी चिन्नै सक्दैनौँ। साँच्ची भनेको तपाईँले जति वर्ष उहाँसँग सँगै बस्नुहोस्, तपाईँले भन्नु सक्दैन कि उसको चाहिँ म सबै कुरो जानिसकेको छु। तपाईँले भन्नु सक्दैन, भन्नु सक्दैन, तपाईँले चिन्नु पनि सक्दैन। किन? मानिसहरूले धेरै कुरो गुप्तमा राखेका हुन्छ। बोल्दा त बोल्दैन, अब उहाँको भित्र घुसेर होइन सबै कुरा खोज्यो तलासी निकाल्यो भने नि हामी परमेश्वर होइन अब, होइन? धेरै कुरो हामी चिन्नु सक्दैन। तर खुसीको खबर के हो थाहा छ? परमेश्वरलाई, प्रभु येशूलाई तपाईँले उहाँको सबै कुरो चिन्न सक्छ। सबै कुरो, सबै कुरो। तपाईँ उहाँभित्र होइन, उहाँ नै तपाईँभित्र आउनुहुन्छ। थाहा छ? तपाईँ उहाँभित्र होइन, उहाँ तपाईँभित्र आउनुहुन्छ। उहाँ को हुनुहुन्छ भन्ने कुरो तपाईँलाई स्पष्ट उहाँले बताउन सक्नुहुन्छ। आज हामी मनुष्यलाई त्यसरी चिन्नु सक्छौँ र? सक्दैन। तर एउटा माया प्रेमले मात्र हामी के भएको छौँ? जोडिरहेको छौँ हामी, हो कि होइन? त्यो पनि परमेश्वरबाट पाएको माया प्रेमले। आज त्यो प्रेम पनि छैन भने हामी मनुष्यमाथि जे पनि हामी गर्न सक्छौँ, हो कि होइन? अन्त म भन्नु चाहन्छु, आज तपाईँको जीवनमा येशूको कमी नहोस्, उहाँको प्रेमको कमी नहोस्, हो कि होइन? उहाँको ज्ञानको कमी नहोस्। तपाईँको लक्ष्य के हो? उहाँलाई दिनदिनै चिन्नु सक्नुको लागि हो। हो, हामी सबै त हामी चिन्नु सक्दिनँ होला, तर जति उहाँले हामीलाई चिनाउँछन् त्यो सबै चाहिँ हामी के हुनु पर्यो? चिन्नु पर्यो। अब मान्छे एकजनालाई हेर्ने बित्तिकै होइन, तपाईँले सबै कुरो चिन्नुपर्छ। कहिले कहिले हामी चिनिहाल्छौँ, ए यसको त उताको हात राम्रो छैन रहेछ, ए उसको त यता खुट्टा राम्रो छैन रहेछ, होइन? हामी हेऱ्यो भने चिनिहाल्छौँ। तर हामी त्यो माथिका कुराहरू हेरेर चिन्नु भनेको होइन नि, भित्री कुराहरू होइन, जो हामी चिन्नु सक्दैनौँ त्यसलाई हामी चिन्नु सक्नुपर्छ। राजा मान्छेको भित्र कुराहरू। अन्त तपाईँ के हुनु पर्यो? उहाँभित्र पस्नु पर्यो। तर तपाईँ पस्नु सक्छ र? सक्दैन नि। पस्नु सक्यो भने तपाईँ त्यहाँ केही न केही थोडाथोक त हुनसक्छ त्यहाँनिर, सबै जानेर है, हेर त मलाई यो कुराहरू त्यसले लुकाएर राखेको, गुप्तमा राखेको, मलाई नभनेको होइन, त्यो सबै परमेश्वरको हातमा छ। तर एउटा कुरो म के भन्नु चाहेको हो भने येशूलाई चाहिँ तपाईँले स्पष्ट के गर्नु सक्छ? अवश्य तपाईँले चिन्नु सक्छौ र तपाईँको लक्ष्य पनि येशू चाहिँ के हुनु पर्यो? तपाईँको के भन्नु, एउटा महत्त्वपूर्ण व्यक्ति, भिआइपी होइन, के अरे एमआइपी। के हो एमआइपी? Most important person.
Not very important person, most important person. सबैभन्दा, सबै कुराहरूभन्दा, सबै मानिसहरूभन्दा महत्त्वपूर्ण व्यक्ति को हो तपाईँको? येशू। येशू अवश्य है, येशू होस् नि। अहिले त येशू बाहिर निस्किने बित्तिकै, हँ? बाहिर निस्किने बित्तिकै अर्को भइरहेको रे फेरि, हँ? को हुनु पर्यो? येशू। अन्त त्यस कारणले बाइबलले यो चाहिँ के भन्छ भने हामी के कुरामा घमण्ड गर्नुपर्छ? मान्छेहरू थाहा बित्थामा आफूमा भएका कुरा, ज्ञानको कुराहरू होइन, आफूको बलमाथि हो, अरू आफूको धन सम्पत्तिमाथि घमण्ड गर्छ। तर आज हामी विश्वासीहरू घमण्ड गर्नु सक्ने कुरो एउटा छ। कहाँ हो थाहा छ? हामी एउटा बाइबल हेरौँ, त्यो कहाँ पाउँछौँ भने यर्मिया 9:24। त्यस पऱ्यो भने चाहिँ त्यहाँ मान्छेहरूले घमण्ड गर्नु अरू कुरोहरूको हामी पाउँछौँ, तर हामी चाहिँ के कुरामा घमण्ड गर्नुपर्छ? 9:24।
तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ।
आमेन। हेर त, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु। आमेन। हेर त, तपाईँ त्यहाँ घमण्ड गर्नु सक्छ हो कि होइन? हाम्रो प्रभु, हाम्रो जीवित परमेश्वर, जसले हामीलाई मुक्त गर्नुहुन्छ, जसले हामीमाथि दया माया प्रेम गर्नुहुन्छ, हेर त, त्यो व्यक्तिलाई चिन्नु चाहिँ एउटा के हो रे? हाम्रो घमण्ड हो। तपाईँ घमण्ड गर्नु सक्छ, संसारको कुराहरू होइन। संसारको कुराहरू त यो संसारमा मात्रै तपाईँ घमण्ड गर्नु सक्छ, त्यसपछि छैन। जो उहाँलाई तपाईँले घमण्ड गर्नुहोस् त सदा सर्वदा तपाईँ घमण्ड गर्नु सक्छ। उहाँलाई चिन्नुको लागि स्वीकार गर्नु, प्रभु म तपाईँलाई चिन्नुको कुरामा चाहिँ, विषयमा चाहिँ म घमण्ड गर्नु चाहन्छु। त्यो घमण्डले अरूलाई नाश गर्दैन, थाहा छ? तपाईँको जीवनलाई वृद्धि गर्छ, उहाँको अनुग्रहमा बढाउँछ। तपाईँको जीवनमा येशू कहिल्यै कमी हुन्न तपाईँ जब त्यो कुरामा घमण्ड गर्नु जान्यो भने। आज हामी वचन सिक्छौँ, वचनद्वारा प्रभु येशूलाई झन् हामी जान्दछौँ, उहाँको नजिक नजिक हामी आउँछौँ, होइन? उहाँले हामीलाई छुएको, उहाँले हामीलाई अभिषेक गरेको, उहाँले हामीलाई पवित्र आत्मामा दोहोऱ्याएको, उहाँले हामीलाई बोलेको कुराहरू हामी अनुभव गर्छौँ, हामी महसुस गर्छौँ। त्यो कुरोले हामीलाई के गर्छ थाहा छ? घमण्ड लिएर आउँछ। त्यो पवित्र घमण्ड हो, थाहा छ? त्यो अहङ्कार होइन नि, त्यो के भन्नु, त्यो अरूलाई नष्ट गर्ने कुरो पनि होइन, तपाईँको लागि हो। त्यो पवित्र घमण्ड तपाईँमा हुनुपर्छ। होली बोस्टिङ, होली बोस्ट। आज हामीमा त्यो पवित्र घमण्ड छैन भने तपाईँ प्रभुलाई चिनेको के हो र? कति तपाईँले चिन्यौ र? तपाईँले कति चिन्यौ र? आज हामीमा त्यो पवित्र घमण्ड हुनुपर्छ। यहाँ उहाँले के भन्नुभयो त? स्पष्ट भन्नुभएको छ, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु, उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न गर्छु परमप्रभु भन्नुहुन्छ। हेर है, जे कुरोमा हामी घमण्ड गरेको छु त्यो कुरोमा परमेश्वर के गर्छ अरे? प्रसन्न भएको हुन्छ। तपाईँले संसारको कुरोमा घमण्ड गर्नुहोस्, परमेश्वर कहिले प्रसन्न हुनुहुन्न, झन् तपाईँ नाश हुन्छ त्यो कुरोमा। जब हामी उहाँ चिनेका छौँ भन्ने कुरोमा हामी गर्व घमण्ड गर्छौँ भने उहाँ पनि के हुन्छ अरे? प्रसन्न हुन्छ। आज तपाईँ उहाँलाई प्रसन्न पार्नु चाहन्छ, येशूलाई चिन्नुको लागि तपाईँ अगाडि बढ्नुहोस्। जति तपाईँ येशूलाई चिन्छौँ उतै परमेश्वर प्रसन्न हुन्छ, हो कि होइन? किन थाहा छ? त्यो कुरोमा हाम्रो विश्वास बलियो हुँदै जान्छ, परिपक्व हुँदै जान्छ, हो कि होइन? जब हामी उहाँलाई स्पष्ट चिन्दैनौँ हाम्रो विश्वास पनि कमजोर हुनसक्छ।
तपाईँले चाहिँ प्रभु येशूलाई त विश्वास गरेका हौ, तर केलाई गरेको हौ, होइन? कोही कोहीले हामी भन्छौँ त्यो व्यक्तिलाई त्यसले विश्वास गर्छ, गर्छु, त्यो व्यक्तिलाई के कुरामा विश्वास गर्छ, खोइ केही कुरामा त्यसै विश्वास गर्छु भन्छ। अब हुन्छ र? एकजना व्यक्तिलाई त्यसै विश्वास गर्नुहुन्छ र? केही न केही कारण हुनु पर्यो, होइन? त्यो कारण पनि तपाईँको ज्ञान हो, जान्नु, होइन? जान्नु, हर कारणलाई त तपाईँले जान्नु पर्यो नि। अन्त त्यस कारणले आज हामी प्रभुलाई चिन्नुको लागि गएको हप्ता मैले भन्नुभएको थियो, उहाँ को हुनुहुन्छ भनेर उहाँलाई चिन्नु। प्रभु येशू को हुनुहुन्छ? को हुनुहुन्छ? तपाईँको को, तपाईँको लागि को हो? अरूको लागि होइन। प्रभु तेरो लागि को हो भन्नुभन्दा प्रभु मेरो लागि को हो, तपाईँ त्यो कुरो तपाईँले जान्नुपर्छ। उहाँ को हुनुहुन्छ र उहाँको मुकुट, उहाँको हृदय, मुटुक हृदयलाई जान्नु पर्यो। आज मान्छेको हृदय मुटुकलाई जान्नु गाह्रो, धेरै गाह्रो छ, तर प्रभुको मुटु, उहाँको हृदयलाई हामी के हो जान्नु सक्छौँ। उहाँको हृदयलाई तपाईँले जान्नुहोस् त, उहाँको हृदय कस्तो छ अरे? बाइबलले के भन्नुहुन्छ? नर्म र कोमल, होइन? कोमल हृदयको छु भन्छ। अन्त उहाँबाट हामी धेरै कुरो सिक्न सक्छौँ। किन हामी उहाँको हृदयलाई जान्नु महत्त्वपूर्ण भएको थाहा छ? उहाँदेखि सिक्नुको लागि हो। जसको हृदय, जसको आनी बानी, होइन, जसको भित्र कुरा हामी जान्दैनौँ, उहाँबाट हामी केही सिक्दैनौँ। हजुर, केही सिक्दैनौँ हामी। आज प्रभुबाट तपाईँ सिक्दैछौ भने अवश्य प्रभुको हृदयलाई तपाईँले जान्दैछ, उहाँको मुकुटलाई तपाईँले जान्दैछ, मुटुकलाई, हो कि होइन? उहाँको भित्री कुरोलाई तपाईँले जान्दैछ, उहाँको आत्माको कुरालाई तपाईँले जान्दैछ, उहाँलाई तपाईँले अभिषेक गर्नुभएको, आशिष दिनुभएको, उहाँको के भन्नु आत्मिक आशिषहरूलाई तपाईँले जान्दैछ। यो सबै भित्री कुराहरू हो। अन्त त्यस कारणले हामी उहाँको हृदयलाई अवश्य हामी जान्नै पर्छ। अन्त उहाँको तरिकालाई, तरिका भनेको तपाईँको जीवनमा उहाँले कसरी काम गर्नुहुन्छ र अरूको जीवनमा उहाँले कसरी काम गर्नुहुन्छ, अन्त यो संसारमा उहाँले कसरी काम गर्नुहुन्छ, मण्डलीमा कसरी काम गर्नुहुन्छ, मेरो जीवनमा उहाँले कसरी काम गर्नुहुन्छ, त्यो तरिकाहरू तपाईँले जान्नु पर्यो। तर कहिले कहिले हामी त्यो तरिका नजान्दाखेरि आफ्नै तरिकामा प्रभु येशूलाई हामी के गर्छौँ? लिनु खोज्छौँ हामी। प्रभु यसरी काम गर्नुहोस् मेरो जीवनमा, होइन जबरजस्ती है, प्रभु म यो गर्नु चाहन्छु, हाम्रो तरिका। अन्त त्यतिखेर प्रभुले उसको इच्छा अनुसार नभएको कारणले उसले के गर्छ? इन्कार त गर्छ। अन्त त्यतिखेर हामी उहाँलाई विश्वास गर्नु कमी हुन्छौँ हामी। किन? उहाँको तरिका नजानेको कारणले, हो कि होइन? आज परमेश्वरले मेरो जीवनमा उहाँको तरिका कस्तो छ तपाईँसित मतलब छैन, तर तपाईँको जीवनमा उहाँले कसरी तरिकाले काम गर्नु चाहन्छ त्यो तपाईँसित महत्त्वपूर्ण कुरो हो, हो कि होइन? किनभने हामी आफ्नो अनुभव, जो प्रभुमा हामीले पाएको अनुभव अरूसित मिलाउनु पर्दैन, त्यहाँ भर्नु मात्र पर्छ, उहाँलाई चिन्नु मात्र पर्छ हामी। तर त हामी के गर्नु चाहन्छ, ओ प्रभु उहाँको जीवनमा त्यस्तो काम गर्नु, मेरो जीवनै गर्नुहोस् न भन्छ है हामी, होइन? तपाईँको जीवनमा परमेश्वरले तपाईँ अनुसार काम गर्नुहुन्छ त, हो कि होइन? आज हामी प्रभुमा आउनुभए, प्रभुलाई विश्वास गर्नुभए, सेम तरिकाले विश्वास गर्नुभएको हो र होइन नि? विभिन्न तरिकाले परमेश्वरले हामीलाई उहाँको राज्यभित्र लिएर आउनुभएको छ, होइन? अन्त अगाडि हामी गवाई दिँदाखेरि भिन्दै भिन्दै गवाईहरू हामी सुन्नु पाउँछौँ, हेर्नु त, त्यहाँदेखि हामी उत्साह पाउँछौँ, ओ यसलाई त परमेश्वरले यसरी बोलाउनु भएछ, हेर्नु त यसलाई त परमेश्वरले यसरी बोलाउनु भएछ। तरिका नै भिन्दै हो कि होइन? जस्तो तरिका भिन्दै भए तापनि योजना चाहिँ एउटै छ नि, होइन? उहाँको इच्छा त एउटै छ नि। त्यो उहाँको तरिका हो भने त्यहाँ के छ? उहाँको इच्छा छ। थाहा छ? तपाईँको जीवनमा प्रभु येशूको तरिकाले काम भइरहेछ भने अवश्य त्यो परमेश्वरको इच्छा हो, परमेश्वरको योजना हो। तपाईँ डराउनु पर्दैन। त्यो समयमा तपाईँ जति दुःख कष्ट खपिराख्नु परे तापनि, जस्तो समस्या आए तापनि उहाँको तरिका हो भने तपाईँले जान्यो भने तपाईँ हल्लिन्न पनि है।
यस्तो के भन्नु बल हुन्छ हामीमा, शक्ति हुन्छ, होइन? आज हामी प्रभु येशूमा आउँदा तपाईँलाई याद गर्नुहोस् त, जब हामी प्रभुलाई विश्वास गर्छौँ सबै मान्छेले हामीलाई ग्रहण गर्छ र यसले त प्रभुलाई पायो भने वाह वाह गर्छ र हामीलाई हेप्नु थाल्छ, होइन? नाना किसिमको कुराहरू बोल्नु थाल्छ, हामीदेखि अलग हुनु थाल्छ, होइन? हामीलाई खिसी गर्नु सुरु हुन्छ। तर पनि त्यो कुरोमा हामी स्थिर हुन्छौँ। किन? उहाँको तरिका हो नि, होइन? मान्छेको तरिका त होइन। अन्त त्यस कारणले हामी उहाँको तरिकालाई अवश्य के गर्नु पर्यो? जान्नु पर्यो। चौथो कुरो उहाँको शक्ति। आज उहाँको शक्ति हामीमा छ, थाहा छ? उहाँको शक्ति हामीमा छ। जसले प्रभु येशूलाई विश्वास गरिसक्नु भएको छ उहाँमा के छ? प्रभु येशूको शक्ति छ। तर त्यो शक्तिलाई तपाईँले के गर्नु पर्यो? जान्नु पर्यो। हो, हामीमा शक्ति छ, तर जान्दैनौ भने त्यो शक्ति तपाईँको जीवनमा काम गर्दैन, हो कि होइन? कसरी भने एउटा के भन्नु, अब राखिदिनुहोस् एउटा केही मेसिन छ तपाईँमा, हो, के एउटा अब राखिदिनुहोस् एउटा के भन्नु फ्ल्यास लाइट, तर तपाईँले चलाउनु चाहिँ जान्दैन हो, कहाँ दबाएर कसरी चाहिँ चलाउनु, होइन? कहिले कहिले हाम्रो जीवनमा यीशुको शक्ति त हुन्छ, तर नजानेको कारणले त्यो शक्तिले हाम्रो जीवनमा कामै गर्दैन। तर अरूले चाहिँ अरूको जीवनमा पनि शक्ति छ, जानेको कारणले ती शक्तिले उहाँहरूको जीवनमा काम गर्छ। त्यतिखेर हामी के गर्छौँ? वाह वाह वाह, यसको जीवनमा परमेश्वरले काम गरे। तर हाम्रो जीवनमा काम गर्नु चाहन्न र? चाहन्छ। जुन शक्ति तपाईँमा छ तपाईँले के गर्नु पर्यो? जान्नु पर्यो, होइन? के यो ग्यास लाइटर हुन्छ नि, होइन? अब तपाईँले त्यो ग्यास लाइटर कहिले तपाईँले नदेख्नुहोस् त, कहाँ दबाएर कसरी चाहिँ आगो निकाल्नु, होइन? छो आगो त, तर कसरी गर्नु गर्नु आफूलाई थाहै हुँदैन, होइन? आज हामीमा नि आगो छैन र? छ। नजानेको कारणले आफू पनि सेलेर जान्छ, छेउको मान्छेलाई पनि छैन जलाउनु, होइन? के हुनु पर्यो? हामीमा शक्ति छ, त्यो शक्तिलाई हामी तातिनु पर्यो। अन्त छेउको मान्छेलाई पनि के गर्नु पर्यो? तताउनु पर्यो। अब आज संसारमा विश्वासीहरू सेल्लियो भने संसार के हुन्छ? नष्ट हुन्छ, हो कि होइन? आज तपाईँ कहिले नसेलिनु, कोही बेला तपाईँ सेल्लेको जस्तै होला, तातिहाल्नु फेरि। तपाईँलाई तताउने कुराहरू छ, तर त्योदेखि टाढा तपाईँ नबस्नु। तपाईँ सधैँ तातिनुपर्छ नि, होइन? मन तातो पनि हुनुहुन्न। जब तपाईँ मन तातो भयो भने बाइबलले के भन्छ? म थुकेर निकालिदिन्छु भनेको छ, हो कि होइन? थुकेर निकालिदिन्छु, फ्याँकिदिन्छु नि। एकजना सानो केटा, जनी भन्ने केटा, उसको आमाले फेरि पनि एउटा भाइ चाहिँ पाएछ, सानो भाइ, वा गर्दै फेरि चिल्लाउँदै कराउने है, रुने नि बेस के अरे, त्यो कहाँदेखि आएछ? दाजु चाहिँ नि 3-4 वर्ष मात्रै छ। अनि आमाले के भने, स्वर्गदेखि आएको अरे, स्वर्गदेखि आएको अरे। अन्त उसले बल्ल मलाई थाहा भयो किन चाहिँ यसलाई स्वर्गदेखि फ्याँकिदियो भनेर। बल्ल थाहा भयो नि किन चाहिँ यसलाई स्वर्गदेखि फ्याँकिदियो नि। वाह गर्दै अब चिल्लाएर हिँड्छ नि। एक दिन हामीलाई पनि हो स्वर्गदेखि फ्याँक्दैन नि फेरि। तर म भनेको चाहिँ अहिले यहाँ चिल्लाउने, यहाँ कराउने, प्रभु होइन म त संसारमा कराइनँ, यहाँ कराउँछु नि भने हुन्न नि, स्वर्गदेखि फ्याँक्दैन नि तपाईँलाई। हामी सुसमाचार गर्ने, हाम्रो मुख खोल्ने, आवाज खोल्ने, होइन? आज रिभाइभल, जागृति कहाँ हुन्छ? प्रार्थना गरेर बाहिर बुङ्ने भएर आउँछ र जागृति? हो, जागृति त तपाईँभित्र, रिभाइभल त तपाईँभित्र पहिला सुरु हुनु पर्यो, होइन? अन्त तपाईँदेखि के हुन्छ? बाहिर निस्केर आउँछ, त्यहाँ जागृति हुन्छ। अन्त प्रभुलाई चिन्ने मौका त्यहाँ परमेश्वरले, होइन, धेरै ठुलो काम गर्नुहुन्छ। आज हाम्रो माझमा जागृतिको कमी छ। जागृतिको किन कमी भएको थाहा छ? त्यो जागृति कहाँ छैन? भित्र त छैन, हाम्रो भित्र त छैन।
हाम्रो भित्र किन छैन? प्रभु येशूलाई चिनेका ज्ञानको कमीले गर्दा। प्रभु येशू नै कमी भएर आएछ। आज प्रभु येशूलाई तपाईँले यति चिनेको छ भने तपाईँको जीवनमा प्रभु येशू यति नै हुन्छ। प्रभुलाई तपाईँले यति चिनेको छ, प्रभु येशू तपाईँको जीवनमा यति हुन्छ, अन्त यति काम हुन्छ। प्रभु येशू तपाईँको जीवनमा यति भएको छ भने उहाँ यति हुन्छ र यति नै काम गर्नुहुन्छ, होइन? आज तपाईँले प्रभुलाई कति चिनेका छ, त्यस कारण तपाईँको जीवनमा त्यति नै प्रभुले के गरेछ? काम गरिरहेछ, हो कि होइन? तर परमेश्वरले कति काम गर्नु चाहन्छ? तपाईँको नापले होइन, उहाँको नापले काम गर्नु चाहन्छ। कहिले कहिले हामी प्रभुलाई के गर्छौँ? प्रभु ओ आशिक माग्दाखेरि प्रभु मलाई यति पैसा दिनुहोस् ल गर्छु अब, होइन? होइन? प्रभु मलाई काम दिनुहोस् न, कस्तो काम भन्दिनँ हामी। आज जहिले पनि प्रभुलाई हामी माग्छौँ, कहिले कहिले हाम्रै नाप अनुसार माग्छौँ है। परमेश्वरको नापमा हामी जानु सक्दैनौँ। आज परमेश्वरको नापमा तपाईँले हेर्नुहोस् त, हाम्रो 1000 दिन उहाँको लागि कति रे? एक दिन, होइन? अन्त प्रभु तपाईँले मलाई जे दिनु चाहन्छ तपाईँको नाप अनुसार मलाई दिनुहोस्, होइन? तपाईँको नाप अनुसार मलाई दिनुहोस्। त्यो हो तपाईँले जानेका कुरा भनेको। तपाईँले प्रभुलाई एक बाट माग्नु त, कसको एक, मेरो एक बाट तेरो एक बाट भन्ला नि फेरि परमेश्वरले, होइन? मेरो एक बाट कि तेरो एक बाट? अन्त हामी जे माग्छौँ, एक बाट माग्यो भने परमेश्वरको एक बाट होस्, 1000 माग्यो भने परमेश्वरको 1000 होस्। आउने सालसम्म त हाम्रो मन्दिरमा 100 सदस्यहरू मागेका छ, तर हाम्रो 100 होइन, उहाँको 100 होस्। आमेन। उहाँको 100 होस् न। अन्त तपाईँको जीवनमा उहाँले काम गरेको तपाईँ देख्छ, हो कि होइन? अन्त त्यस कारणले म भन्नु चाहन्छु, महत्त्वपूर्ण के हो? उहाँलाई हामीले घनिष्ठ रूपमा चिन्नु हो। आज यो कुराहरू मैले किन भन्नुभएको हो थाहा छ? किनभने हाम्रो पहिला हामी के भन्नु हो सुरु गरेको हाम्रो मण्डली होइन, मसिनाको मण्डली धेरै विश्वासीहरू थियो, तर प्रभुको ज्ञानको कुराहरू सिकाउनु चाहिँ धेरै कमी थियो। अहिले त्यत्रो विश्वासीहरू थियो, अहिले छैन। प्रभुलाई नचिनेको कारणले उनीहरू के भयो? प्रभु एक दिन टाढा भयो, अन्त नाश भयो नि। अब कोही कोही त होइन विश्वासै, पहिला विश्वासै थियो, अहिले विश्वासै होइन, पहिलाको धर्म कर्म नै लागिरहेको छ। अब हेर्नु त कति दुःखको कुराहरू। अन्त त्यो कुरो चाहिँ आज हाम्रो मण्डलीमा नहोस्। प्रभुलाई हामी एकखेप अँगाले, अब चाहिँ सधैँ उहाँलाई नै हामी के गर्ने? अँगाल्ने, होइन? अन्त अँगाल्नु सक्नुको लागि चाहिँ उहाँलाई तपाईँले दिनदिनै के हुनु पर्यो? चिन्नु पर्यो। हजुर, दिनदिनै तपाईँले चिन्नु पर्यो। तपाईँ अगाडि बढ्नुपर्छ हो। तपाईँ चिनेपछि नचिनेकाहरूको निम्ति पनि तपाईँ एउटा के अरे असल उदाहरण हुनु पर्यो। अन्त गएको हप्तामा मैले प्रभुलाई चिन्नेको बारेमा होइन धेरै कुरो मैले बोलेँ। अन्त कसरी चाहिँ हामी उहाँलाई चिन्नुपर्छ भन्ने कुराहरू कतिवटा मैले भनेको थिएँ, तपाईँहरूलाई याद छ? पहिलो कुरो मैले के भन्नुभयो? उहाँलाई हामीले घनिष्ठ रूपमा चिन्नुपर्छ, त्यो नै हाम्रो शक्ति हो। अन्त हामी उहाँलाई कसरी चाहिँ हामी चिन्नुपर्छ भन्ने कुराहरूतिर हामी लागेका थिएँ। पहिलो कुरो चाहिँ हामी उहाँलाई घनिष्ठ रूपमा चिन्ने हो। दोस्रो कुरो चाहिँ कसरी हामी उहाँलाई चिन्ने हो, याद छ सबै? जब हामी उहाँलाई चिन्छौँ भने, घनिष्ठ रूपमा हामी चिनेको छौँ भने हामी के हुन्छौँ? शक्तिशाली हुन्छौँ, हो कि होइन? तपाईँ किन उहाँलाई चिन्नु परेको थाहा छ? तपाईँ सधैँ शक्तिशाली हुनुको लागि स्ट्रङ भएर बस्नु हो। बाइबलले त भन्छ स्ट्रङ इन the lord, प्रभुमा बलियो हौँ, प्रभुमा बलियो हौँ। कसरी चाहिँ बलियो हुने प्रभुमा? त्यो प्रभुलाई नि तपाईँले चिनेनौ भने होइन? अन्त त्यो प्रभुमा बलियो हुनुको लागि त्यो प्रभुलाई तपाईँले के गर्नु पर्यो? चिन्नु पर्यो। अन्त बल्ल पो तपाईँ के हुन्छ? प्रभुमा तपाईँले बलियो हुन्छ। अन्त उहाँलाई त हामीले किन चिन्नु परेको? दोस्रो कुरो फलदायी हुनुको लागि। हाम्रो जीवनदेखि के हो? फल फलाउनुको लागि। अहिले त विश्वासहरू चाहिँ रुख मात्रै टिङरिङ छैन, केही फल छ धेरै विश्वासीहरू।
अझै हाँगाहरू निस्केर आएको छ, अझै छैन फलै फेरि। हो? अन्त त्यो हाँगाले के गर्छ? आफूको छेउछाउ विश्वासीलाई डिस्टर्ब मात्रै है। हो? अन्त प्रभुले चाहिँ पर्खिरहेको छ कहिले चाहिँ फल फलाएर आउँछ, होइन? तर त्यो रुखको निचे के छ थाहा छ? जराको माथि बन्चारो। थाहा छ? जब त्यो रुखले फल फलाउँदैन, बन्चारो उठेर आउला नि फेरि। थाहा छ? बन्चारो उठेर आउँछ। अन्त के गर्छ? काटेर के बनाउँछ? त्यस्तो अवस्था हामीमा नहोस्। अन्त उहाँलाई हामी किन चिन्नु परेको? हाम्रो जीवन के हुनुको लागि? फलदायी हुनुको लागि। तपाईँले अवश्य फल फलाउनुपर्छ, होइन? विभिन्न फलहरू छ, चाहे तपाईँ केरा फलाओस्, चाहे तपाईँ के भन्नु अरेन्ज नै फलाओस्, म्याङ्गो नै फलाओस्, जे फलाओस्, तर पनि राम्रो कुरो तपाईँले होइन अवश्य तपाईँले फलाउनै पर्छ। तपाईँको जीवनदेखि फलहरू फलेको उहाँले देख्नुपर्छ। अन्त बाइबलले सिकाउनु भएको छ आत्मिक फलहरू, होइन? सरी त्यो आत्मिक फल मात्रै हो र अझै के फलहरू छ हाम्रो जीवनमा? धेरै फलहरू छ। त्यो फलहरू चाहिँ हाम्रो जीवनमा अवश्य हामी फलाउनुपर्छ। अन्त त्यस कारणले हामी त्यो कुराहरू हाम्रो जीवनमा हुनुको लागि चाहिँ हामी उहाँलाई सधैँ के गर्नु पर्यो रे? पछाउनु पर्यो। दौडिनु पर्दैन। कोही कोही विश्वासी दौडिन्छ, प्रभुको पछाडि दौडिन्छ, हो? अन्त ठायत भएर रोकिन्छ फेरि। छ कोही कोहीहरू म हेर्छु, पहिला त आउँछ प्रभुमा म गर्छु नि भन्दै अझै गर्छ, उसले एक महिना चाहिँ डरे, अन्त के हुन्छ हो? ठायत। त्यस्तो पनि होइन। हामी प्रभुलाई पछाउनु भनेको निरन्तर, होइन, निरन्तर उहाँको पछि लागिराख्नु हो। तपाईँ हान फाल्नु पर्दैन, तपाईँ दौडिनु पर्दैन, कुद्नु पर्दैन तपाईँ। बरु आप त बहुत कुत्ता आयो भन्दैन नि फेरि, होइन? कुत्ता पो भइरहेको अरे प्रभुको पछाडि। हो, हामी दौडिनु पर्दैन, उहाँलाई हामी के गर्ने? पछाउने। कसरी पछाउने भनेको? उहाँको पछाडि नजिकमा उहाँ, अब तपाईँले उहाँलाई पछाउँदाखेरि उहाँको के भन्नु, यो पछाडि तपाईँले देख्नु पर्यो। एकजना व्यक्तिलाई तपाईँले पछाउनुहोस् त, अब राखिदिनुहोस्, जुन ठाउँ तपाईँ जाँदैछ त्यो ठाउँको एड्रेस तपाईँलाई थाहा छैन, तपाईँ जानु जान्दैन, होइन? त्यो व्यक्तिले चाहिँ तपाईँलाई लिड गरेर लिएर जाँदैछ, अगुवाई गर्दै। अन्त त्यसको पछि तपाईँ लाग्नु पर्यो। जब त्यसको पछि तपाईँ लाग्छ भने तपाईँ उसको केलाई हेरिराख्नु पर्यो? पछाडिलाई, होइन? हेरिराख्नु पर्यो, मिक्स नहुनु। कहिले कहिले होइन भिडमा हुँदाखेरि त्यो व्यक्ति के हुन्छ, कहाँ जान्छ होइन, हराउँछ होइन, त्यतिखेर तपाईँ के गर्ने? फेरि उसको पछाडि तपाईँले हेर्नै पर्छ। आज हाम्रो जीवन त्यस्तो हुनसक्छ। हो, हामी उहाँलाई त पछ्याइराखेको छु, होइन? जब संसारको भिडहरूले, दुःख कष्टहरूले, समस्याहरूले छेलिँदाखेरि प्रभु येशू हामी उहाँलाई देख्न सक्दैनौँ। त्यतिखेर हामी के गर्ने? तुरुन्तै उहाँकोमा जाने। हामी दौडिनु पर्ने समय पनि हुन्छ, दौडिराख्नु होइन, दौडिने समय हुन्छ, हो कि होइन? त्यो व्यक्ति तपाईँले देख्दैन भने तपाईँ के गर्छ? कुद्देर जान्छ, होइन? अन्त उसको ढाँडा बित्तिकै फेरि यसरी, होइन, एकछिन फेरि ढाड हराउँछ, फेरि कुद्देर देख्यो, अस्तैले। निरन्तर हाम्रो जीवन हो कि होइन? तर उहाँलाई हामी के गर्नु पर्यो? पछाउनु पर्यो। हामी त सधैँ भन्छ, प्रभु तपाईँको मुहारलाई देखाउनुहोस्, म तपाईँको मुहारलाई हेर्नु चाहन्छु, मेरो ढाडा तपाईँ पछि हेर राम्रो। प्रभुले चाहिँ पछाउनै जानेको छैन, अझै अगाडि आएर मुहारलाई हेर्नु चाहन्छ। धेरै जस्तो विश्वासीहरू छ नि, प्रभु म तपाईँको मुहारलाई हेर्नु चाहन्छु। हो, मुहार हेर्ने समय आउँछ, तर अहिले के समय हो? उहाँको ढाडलाई हेरेर पछाउनुहोस् न पहिला। हो, तर हामी के गर्छौँ? एकैचोटि अगाडि आएर प्रभुको मुहारलाई हेर्नु चाहन्छौँ, हो? तर प्रभुको पछाडि के हो हामी जान्दैनौँ। एकजना व्यक्तिले के गर्नुभयो थाहा छ? हो, परिचय गर्दाखेरि पछाडि हेर्नुहोस्, जब मलाई होइन के भन्नु इनकेस नि मलाई के भन्नु मेरो पछाडि लाग्नु पऱ्यो भने चाहिँ तपाईँले याद गर्नुको लागि मेरो पछाडिलाई हेर्नुहोस्। अन्त त्यस कारण म भन्नु चाहन्छु, हामीले प्रभुको मुहार पहिला होइन, उहाँको ढाड, उहाँको ब्याकलाई पहिला हामी के गर्नु पर्यो? घनिष्ठ रूपमा चिन्नु पर्यो, होइन? कहिले कहिले मान्छेको पछाडिलाई हामी के भन्नु छुट्याउनै सक्दैनौँ, कहिले एकै नाच हुन्छ नि, है होइन?
यसो हेर्दाखेरि त कति राम्रो तरुनी जस्तै अगाडि हेर्दाखेरि चौरीकै परेको बुढीमा हुन्छ है, हुँदैन र? किन थाहा छ? उहाँको पछाडिलाई तपाईँले सधैँ नदेखेको कारणले हो। थाहा छ? आज गोकुलको पछाडिलाई मैले सधैँ देखेको छु भने ऊ अरूको भिडमा पनि ऊ पछाडि हुँदाखेरि मैले ऊ चिन्नु सक्छु। थाहा छ? किन मैले चिनिसकेको छु नि। आज हामी येशूको पछाडिलाई हामी चिन्नु सक्छौँ। त्यसको मतलब हामी येशूलाई सधैँ पछ्याइरहेको छौँ, हो? कुदेर आएर उहाँको मुहारलाई मात्रै हेर्दै बसिरहेको छौँ हामी, हो? धेरै जस्तो हामी त्यस्तो बानी छ नि है, एकैचोटि हामी उहाँको मुहारलाई हेर्नु मतलब के भन्नु, प्रभुको अभिषेक पाएर एकैचोटि काम गर्नु हो, होइन? मेरो साथीले भनेको जस्तै नि है, एकैचोटि होइन प्रभुको बाइबल सिक्नु छैन, एकैचोटि शैतानसित गएर लडाइँ गर्नु रे, अब त्यो त भएन नि। अन्त त्यस कारण म भन्न चाहन्छु आज उहाँलाई तपाईँले पछ्याउनु पर्छ, होइन? उहाँको पछाइलाई तपाईँले के गर्नु पर्यो? सधैँ तपाईँले घनिष्ठ रूपमा चिन्नु पर्यो, हो? अन्त बाइबलले भन्छ कि उहाँको पाइलामाथि हाम्रो पाइला टेक्नु, हो? तपाईँ अगाडि अगाडि जान्छ छैन, येशूको पाइला कहाँ चाहिँ टेक्छौ तपाईँ? तपाईँ लड्छौ, टेक्नु जानेको छैन। किन चाहिँ उहाँलाई हामी पछ्याएर उहाँको पाइलालाई हामी टेक्छौँ थाहा छ? तपाईँ हिँड्नु जान्नेको लागि हो। हिँड्नु जान्ने अवस्था आउँछ त्यतिखेर तपाईँ जानुहोस् त अगाडि एउटा अगुवाईको रूपमा, तपाईँ कहिले लड्दैन। तर जुन समयमा प्रभुले हामीलाई होइन पछ्याउनु लगाउँछ त्यतिखेर हामी के गर्ने? अवश्य हामी पछ्याउने। हो? कसरी हामी पछ्याउने? अन्त हामी किन उहाँलाई पछ्याउँछौँ? मुख्य के हो? उहाँलाई जान्नु चिन्नुको लागि हो, हो कि होइन? उहाँलाई जान्नु चिन्नुको लागि हामी उहाँलाई पछ्याउँछौँ। पछ्याउँदाखेरि पनि कसरी पछ्याउने? जोशपूर्वक। जुन ठाउँ तपाईँ जानु चाहन्छ, तपाईँ जानु चाहनु, पुग्नु चाहन्छ, अन्त जुन व्यक्तिले तपाईँलाई अगुवाई गरेर लिएर आउँछ तपाईँ के हुन्छ? जोशपूर्वक त्यसको त्यो होइन व्यक्तिको पछाडि तपाईँ लाग्दैन र? लाग्छ। आज हामी पनि जोशपूर्वक येशूको पछाडि लाग्नुपर्छ। त्यसै गर्दै होइन, त्यसरी होइन। हामी त्यसरी लाग्छौँ न हो अरूलाई पछ्याउँदाखेरि, हो भरे आँखा यसरी खोला कहाँ गयो त्यो मान्छे त छैन, होइन? हामी के गर्छौँ? आँखा यस्ता गरेर होइन, बडो जोशपूर्वक हामी उसलाई हामी पछ्याउँछौँ नि। हो, अङ्ग्रेजी त प्यासनेटली भन्छ, प्यासनेटली, विथ फुल प्यासन, हो, जोशपूर्वक हामी उहाँलाई पछ्याउँछौँ। हामी त्यो नपछ्याए केले तानिरहेको जस्तै है, हो होइन, अल्छी लाग्दो गरेर है हामी पछ्याउँछौँ र। हो, म सानोमा मेरो बाउको पछि सधैँ लाग्थेँ म। अल्लाह, मेरो बाउ कति छिटो हिँड्छ हिँड्छ है, हो, फेरि पछि फर्केर हेर्दैन। अन्त म चाहिँ त मलाई जहिले पनि के अब के अरे बजार लिएर जान्छ होइन, किन्नुको लागि मलाई लिएर जान्छ। हो, म सानै थिएँ त्यतिखेर, जहाँ जहाँ गए पनि मलाई लिएर जान्थ्यो। अन्त म जान्थेँ। अन्त बजारमा पनि उसको पछि लाग्नुपर्छ, बाउलाई हेरिराख्नुपर्छ पुरा। बाउ त उही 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 कहाँ जान्छ जान्छ फेरि। अब उसले के भन्नु, ऊ बार्गेनिङ पनि गर्दैन होइन, कति दाम दिइहाल्छ जान्छ नि त्यस्तो नि है। अब होइन आमा हो भने त त्यहाँनिर जे सराइ गर्छ पुरा होइन, त्यहाँनिर घटाइदिनुहोस् कुरा गरिरहेको छ नि है, त्यतिखेर त आफू उहाँको पछि। तर बाउ त त्यस्तो होइन नि है, एकैछिन कहाँ जान्छ, उसलाई पुरा हेरिराख्नुपर्छ म है। कति त भन्दा नि त उतो गएर म के अरे उतो गाली खायो, कहाँ कहाँ थिइस् तँलाई हो, मेरो पछि नि त होइन नलागी कहाँ उभिएको थिइस्, कहिलेको त होइन अब केटाकेटी हो उता यता त हेरिन्छ नि है होइन, अन्त भुलिन्छ अब। अन्त त्यतिखेर बाउले दिन्छ फेरि। आज प्रभु यीशुले त्यस्तो दिए भए हो कहाँ हराएको थिएँ त मेरो, मलाई पछ्याउनु छैन भनेर। अन्त हामी के हुनु पर्यो? जोसपूर्वक उहाँलाई एकटक हेरेर हामी के हुनु पर्यो? पछ्याउनु पर्यो उहाँलाई हामी होइन, उहाँको पछाडि हामी लाग्नु पर्यो। मैले बाइबल पद दिइसकेँ। नम्बर 2, जब हामी उहाँलाई पछ्याउँछु हामी पूर्ण हृदयले पछ्याउने, सम्पूर्ण हृदयले। सम्पूर्ण हृदय भनेको मतलब अब राखिदिनुहोस् त्यो व्यक्ति, त्यो व्यक्ति हो ग्रुपभित्र क्राउडभित्र घुसेर गए तापनि अरू मान्छेतिर होइन, उसलाई तपाईँलाई एकटक के गर्नु पर्यो? हेर्नु पर्यो। कहिले त्यस्तो अवस्था आउँछ जब प्रभुलाई हामी एकटक हामी पछ्याउँछौँ होइन, प्रभु जस्तै व्यक्तिहरू छेउमा आउँछ, थाहा छ? अन्त हामी चाहिँ प्रभुलाई एकटक पूर्ण हृदयले होइन अरूतिर जान्छौँ अब होइन। अन्त अरूतिर हेर्दाखेरि प्रभुलाई हेर्दाखेरि छैन प्रभु, फेरि सम्पूर्ण हृदयले। तपाईँ आज प्रभु येशूलाई सम्पूर्ण हृदयले पछाउनुहुन्छ? सम्पूर्ण हृदयले उहाँलाई तपाईँले एक के अरे त्यो सारा हृदय, सम्पूर्ण हृदय भनेको उहाँलाई प्रेम गरेर होइन, तपाईँको डल्लै हृदय अनुसार। नम्बर 3, जब हामी उहाँलाई पछाउँछौँ, हामी उहाँलाई कसरी पछाउने? आशापूर्वक। आज जुन व्यक्तिले तपाईँलाई पछाइरहेको छ, तपाईँमा आशा छ कि त्यो व्यक्तिले तपाईँले नजानेको ठाउँ लिएर जाँदैछ र तपाईँलाई त्यहाँ पुर्याइदिन्छ। त्यो आशा छैन? छ नि। आज हामी पनि प्रभुलाई पछाउँदाखेरि त्यस्तै आशा राख्नु पर्यो। तर हामी के गर्छौँ? प्रार्थना त गरेकै प्रभुले सुन्छ र भन्दै पछाउँछौँ हामी, शङ्का गर्दै, होइन? जुन व्यक्तिले मलाई एक लिएर यसले मलाई ठिक ठाउँ लिएर जान्छ र भन्दै हामी त्यस्तो भन्दै लाग्छौँ र, तर उसले त तपाईँलाई भनेको छ नि, होइन? तँ जाने ठाउँ मलाई थाहा छ, होइन? जुन रस्ता मलाई थाहा छ, म पछि लाग। अन्त हामी के गर्नु पर्यो? भरोसा गरेर उसलाई आशा गरेर, के आशा? जुन ठाउँमा उहाँले मलाई लिएर जानुहुन्छ। आज प्रभुले पनि हाम्रो हर समस्यालाई पार गरेर यस्तो आशयको ठाउँमा लिएर जानुहुन्छ। हजुर, हामी के गर्ने? आशा गर्ने र के गर्ने? उहाँलाई पछ्याउने, शङ्का नगर्ने। शङ्का त धेरै के भन्नु, शङ्कादेखि के आउँछ थाहा छ? डर, होइन? अन्त डरदेखि के आउँछ त्यहाँदेखि? यो नेपालमा त होइन, बर्मामा मैले सिकाइसकेँ त्यो कुरो। हो, हाम्रो जीवनमा स्टेप बाई स्टेप शैतानले कसरी काम गर्छ भन्ने कुरो मैले बर्मामा सिकाएको थिएँ। हो, शङ्का, शङ्कादेखि डर, डरदेखि अझै के हो भने आउँछ मृत्यु। हामी जान्नुपर्छ यो कुराहरू, शैतानले कसरी हाम्रो जीवनमा काम गर्नु सक्छ भने। अन्त त्यस कारणले हामी के गर्ने? उहाँलाई हामीले आशापूर्वक, आज पनि हामी प्रभु येशूलाई आशा गरिरहेछौँ। त्यो हाम्रो महिमाको आशा भन्छ, होइन? ब्लेस एस्योरेन्स, ब्लेस होप पनि भन्छ। ब्लेस होप, महिमाको आशा। के हो महिमाको आशा? प्रभु एक दिन फर्केर आउँदैछ मलाई लिनुको लागि। त्यो महिमाको आशा हामीमा छैन र? छ। त्यस्तै आशा जस्तै हामी प्रभुलाई पछाउँदाखेरि नै होइन, सम्पूर्ण आशाले लिएर हामी होइन उहाँलाई हामी पछाउँछौँ। उहाँले मेरो जीवनमा केही न केही गर्नुहुन्छ, म जानु परेको ठाउँ उहाँले मलाई पुर्याउनुहुन्छ। हजुरहरू इजरायली जातिहरूलाई हो मिस्र देशदेखि होइन परमेश्वरले डोराएर डोराएर कहाँ लिएर जानु हो? कनान देश, दुध र मह बग्ने देशमा लिएर जाने थियो। तर पनि त्यो इजरायली जातिहरूले के गर्यो? प्रभुलाई शङ्का गरेको कारणले सबै मरुभूमिमा के भयो? नाश भयो। हेर्नु त, परमेश्वरले त पछायो, तर कसरी पछायो? छैन आशा। आशा छैन भने विश्वास पनि हुँदैन नि फेरि, होइन? अन्त उनीहरू के भयो? नाश भएको। हेर्नु त, आज हाम्रो जीवन त्यस्तो नहोस्। हामी उहाँलाई पछाउने आशापूर्वक विश्वाससहित हामी उहाँलाई पछाउने त कि हामीलाई दुध र मह बग्ने ठाउँमा लिएर जानेछ, होइन? आज हामी त्यसरी उहाँलाई पछाउनु पर्छ, हो? नम्बर 4, हामी उहाँलाई चिन्नुको लागि उहाँलाई पछाउनु पर्छ। हामी कसरी उहाँलाई पछाउने भने लगनशील भएर, लगनशील, लगनशील हो, अन्त इमान्दारी साथ हामी उहाँलाई पछाउने। लगनशील कसरी? लगनशील भनेको इमान्दारीपूर्वक। कसरी भने अब हेरेर विश्वासीहरू धेरै जस्तो येशूलाई कुन दिन पछाउँछ थाहा छ? सन्डे। छैन 6 दिन त, हो? 6 दिन त केलाई पछाउँछ पछाउँछ थाहा छैन, हो? हप्तामा 7 दिन छ, सन्डे मात्रै येशूलाई पछाउने हो र? होइन नि। ए खास त के भन्नु, जुन 6 दिन हामीलाई उसलाई पछाएको छु, सन्डे चाहिँ उहाँलाई पछाउने दिन होइन, उहाँको अगाडि आएर उहाँको मुहारलाई हेर्ने दिन हो। थाहा छ? सन्डे के दिन हो? सन्डे उहाँलाई पछाउने दिन होइन। 6 दिन हामी उहाँलाई पछाउँदाखेरि हामी उहाँको पछाने हुन्छौँ हामी। सन्डे चाहिँ के दिन हो? जब उहाँको अगाडि आएर चाहिँ उहाँलाई के गर्ने? आराधना गर्ने दिन हो। अन्त तपाईँले 6 दिन उहाँलाई पछाउनु भएन, त्यो सन्डे अगाडि आएर कसरी तपाईँले आराधना गर्नु सक्छ? सक्छ र?
सक्दैन। थाहा छ? बहाना नगर्नु। साँचो आराधना, सन्डेको साँचो आराधना कहाँ चाहिँ आदरबोध भएको हुन्छ थाहा छ? 6 दिनमा। 6 दिनमा तपाईँ प्रभुलाई पछाएका छौँ। सन्डे उहाँलाई तपाईँले उहाँको मुहारलाई हेर्ने दिन, आराधना गर्ने दिन पनि तपाईँको लागि महत्त्वपूर्ण हुन्छ। प्रभुले काम गर्छ। र म भन्नु चाहन्छु, तपाईँको 6 दिन उहाँलाई पछाउनु भएको छ? उहाँलाई पछाउनु पर्छ। अन्त बल्ल पो सन्डे होइन, उहाँको मुहारलाई हेर्ने दिन। तर हामी के गर्छौँ कहिले कहिले? हर दिन उहाँकै मुहारलाई हेर्नु, हर दिन उहाँकै मुहारलाई हेर्नु पर्दैन। हाम्रो जीवनमा महत्त्वपूर्ण के हो थाहा छ? उहाँलाई पछाउनु जान्नु, उहाँलाई पछाउनु, उहाँलाई पछाउनु सधैँ। हर 6 दिनमा उहाँको ढाड पछाडिलाई देख्नु पर्यो, जसरी मोसाले परमेश्वरको पछाडिलाई हेरेको जस्तै। जब मोसाले परमेश्वरको पछाडिलाई हेर्दाखेरि उसको चेहरा के भएको थियो? उज्यालो भएको थियो। त इजरायल जातिहरू पनि उहाँलाई हेर्नु नसक्ने। आज त्यो 6 दिन चाहिँ तपाईँको चेहरा उज्यालो भएको दिन होस्, पवित्र चेहरा, पवित्र एउटा चेहरा भएका होस्, पवित्र होली फेस भएका होस्, होइन? 6 दिनमा तपाईँको यो फेस होली हुन्छ। अन्त सन्डेमा त्यो होली फेसले, प्रभुको होली फेसलाई फेरि हेर्नु सक्छ, होइन? तर 6 दिन चाहिँ तपाईँ मनपरी जिउनु भएको छ, सबै प्रभुको इच्छा बिनाको कुराहरू गर्दै बसिरहेको छ। त्यो 7 दिनमा आएर प्रभुको मुहारलाई तपाईँलाई हेर्छ भने तपाईँ जलेर मर्ला नै फेरि, झन् हानि पो हुन्छ तपाईँको जीवनमा। कति खतरा कुरो हो त्यो कुरो, होइन? हामी जान्नुपर्छ यो कुरो। आज उहाँको मुहारलाई हेर्नु, हामी त भन्छौँ नि, हो उहाँको मुहारलाई हामी हेर्नु चाहन्छौँ, कति सजिलो जस्तै है। आज परमेश्वर पवित्र हुनुहुन्छ, त्यस कारणले हामी पनि के हुने अरे? पवित्र हुनुपर्छ भन्छ, ताकि हामी उहाँको मुहारलाई हामी हेर्नु सकौँ, होइन? अन्त त्यो पवित्र चाहिँ त्यो 6 दिनमा हामी के हुनु पर्यो? रेडी हुनु पर्यो हामी। अन्त बल्ल 7 दिन सन्डेको दिन हामी आउँछौँ र उहाँलाई हामी आराधना गर्छौँ, हो कि होइन? अन्त त्यस कारणले हामी प्रभुले भनेका कुराहरू पनि हामी सुन्ने मौका पाउँछौँ, सिक्ने मौका पाउँछौँ, परिवर्तन हुने मौका परमेश्वरले दिन्छ, होइन? अन्त अझै आउने दिनहरू पनि उहाँलाई जोसपूर्वक, होइन, निरन्तर फेरि पनि उहाँलाई हामीले पछाउने शक्ति उहाँले फेरि पनि यो सन्डेमा हामीलाई दिन्छ। अन्त हामी के गर्नु सक्छौँ? उहाँलाई हामी पछाउन सक्छौँ फेरि। आज येशूलाई पछाउनु सजिलो छ र? छैन। तपाईँलाई खिच्ने कुराहरू हुन्छ संसारले अर्कैतिर खिच्ने कुराहरू धेरै छ, तपाईँलाई खिचेर लिएर जान्छ। अरू त पराइराख्दैन कहिले कहिले, होइन? आत्मामा वृद्धि नहुने, परिपक्व नहुने आफ्नै विश्वासले खिचेर लिएर जान्छ। सन्डे यो मण्डली आउनु सजिलो छैन। त्यो जुन लगानशील आउनुभएको छ त्यो चाहिँ आशिष हो, प्रभुले आशिष दिनुहुन्छ। गाह्रो छ, सजिलो छैन मण्डलीमा उपस्थित हुनुको लागि, प्रभुको भवनभित्र आउनुको लागि। हो, धेरै जस्तो यो ब्याङ्ककमा त झन् गाह्रो छ। नम्बर 5, हामी उहाँलाई पछाउनु पर्छ। उहाँलाई चिन्नुको लागि हामी कसरी पछाउने? एउटा बलिदानपूर्वक। अरूलाई पछाउनुको लागि सजिलो छ र? कहिले कहिले त्यो मान्छे कुन बाटो, कहाँ कुना काची बाटो जान्छ है, हो राख्दिनँ, त्यो मान्छे सानो छिरेर जाइहाल्छ, आफू त मोटो, पुरा कसरी छिर्नु छिर्नु है त्यो बाटोमा, होइन? होइन, त्यो पनि दान होइन र? हो नि, ऊ त सानो मान्छे होला, के भएको छ मेरो जीवनमा त्यो है, सानो मान्छे ऊ त होइन फुरु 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 जाइहाल्छ, आफू त होइन गलिसक्यो यहाँनिर है। अन्त बाटो पनि त्यति साह्रो राम्रो बाटोहरू होइन। अन्त तपाईँ के हुनु पर्यो? एउटा बलिको रूपमा होइन, एउटा उसको पछि लाग्नु नै उसलाई बलि दिएको जस्तै हुनु पर्यो हामी। हामी त्यसरी पछाउँछौँ र यसो गयो भने ला तेरो बाटो त म जानु सक्दिनँ, फर्केर जान्छौँ हामी, होइन? आज प्रभुलाई पछाउनु सजिलो छैन। प्रभु हिँडेको बाटोलाई तपाईँले हेर्नुहोस् न। म इजरायल जानु चाहन्छु, त्यहाँ प्रभु हिँडेको बाटोहरू हेर्नु चाहन्छु, कस्तो बाटोहरू हिँड्नुभयो होला?
पुरा फुल के अरे त्यो फुल राखेको बाटो हिँड्नु भयो र प्रभु येशू यो संसारमा आउँदा कस्तो बाटो ऊ हिँड्नु पर्यो। आज त्यही येशूलाई हामीले पछाउँदैछौँ, त्यो बाटो हामी हिँड्नै पर्छ हामी। अन्त उहाँलाई पछाउनुको लागि एउटा बलिदानपूर्वक हृदय चाहिन्छ। थाहा छ? प्रभु तपाईँ जुन बाटो जान्छु, पावलले के भन्यो, प्रभु तपाईँ मर्छ भने तपाईँकै पछाडि लागेर म मर्छु अरे। अन्तमा के गर्नुभयो, तिन दफा इन्कार गर्नुभयो। प्रभुसँगै म के अरे पत्रुस है होइन, 3 दफा इन्कार गर्नुभयो। पहिला त पुरा प्रभुको पछि लाग्ने नै होइन, प्रभु मर्नै गयो भने ऊ पनि मर्ने नै पुरा। 3 दफा इन्कार गर्नुभयो। जे होस् पत्रुस त्यसपछि प्रभुभन्दा पनि होइन उसलाई त उल्टा गरेर मार्यो भन्छ होइन, प्रभुलाई पछाउनु भयो एउटा बलिदानको रूपमा। आज हामी पनि येशूलाई एउटा बलिदानपूर्वक उहाँलाई हामीले पछाउनुपर्छ। हो, कहिले कहिले राम्रो रस्ता पनि हामी जान्छौँ प्रभुसित होइन, प्रभुसित हामी के भन्नु उत्साह मनाउँदै। कहिले कहिले गाह्रो रस्ताहरू हुन्छ, गाह्रो मार्गहरू हुन्छ होइन, समस्या भएको मार्गहरू हुन्छ, त्यहाँ पनि हामी के हुनु पर्यो, हेर्नै पर्यो हामी। जब मिस्री देशदेखि इजरायल जातिहरू निस्केर आउनुभयो, हर रस्ता सजिलो थियो र थिएन नि। सजिलो नभए तापनि हर मार्गमा परमेश्वरले सहायता गर्नु भएन र? त्यो लाल समुद्रलाई त दुई फ्याक गरिदिनु भयो। अब लाल समुद्रलाई दुई फ्याक पारेर त्यो जमिनै सुक्खा पारेर त्यहाँदेखि पनि लिएर जानुभयो होइन। आज हामी लाल समुद्र देख्यो भने प्रभु हामी त भाग्छौँ होला फेरि इजरायलतिर नै, मिश्र देश पछि नै फेरि भाग्छौँ होला हामी। कति त भाग्नु कोसिस गर्यो नि इजरायल जातिहरू, हामीबाट भाग्थ्यो होला हामी होइन, प्रभु भयो म त जान्न। आज हामी कहिले कहिले त्यस्तो हुन्छ हाम्रो जीवनमा। अनि मण्डलीमा होइन केही न केही हामी गर्नु पर्यो भने हो, हाम्रो जीवनमा धेरै कठिन कुराहरू पनि आउँछ, समस्याहरू आउँछ, तर कहिले नबिर्सिनुहोस् कि तपाईँ साथ को छ, प्रभु येशू हुनुहुन्छ होइन। किन उहाँलाई तपाईँले पछाउनु भएका हो नि, तपाईँ कसलाई पछाएर उहाँलाई पछाउनु भएको हो। उहाँलाई एकटक तपाईँले देख्नु पर्यो। मैले अघि भने पछाउँदाखेरि उहाँलाई चाहिँ तपाईँले देख्नु पर्यो है, न त समस्यामा तपाईँ लड्छ, तपाईँको जीवनमा समस्या आउँछन्, तर जसलाई तपाईँले पछाइरहेछ उसलाई चाहिँ तपाईँले देख्दैनौ भने तपाईँ लड्नु सक्छ। अन्त उहाँलाई चाहिँ तपाईँले के हुनु पर्यो, एक त तपाईँले देखिराख्नु पर्यो। मत्ती 14:22-23 तपाईँले लेखेर राख्नुहोस्, म पढ्दिनँ। अन्तिम बाइबल एउटा पद पढौँ, होशे 6:3, होशे 6:3।
आओ हामी परमप्रभुलाई मानौँ, हामी परमप्रभुलाई मान्नका निम्ति प्रयत्न गरिरहौँ। उहाँको आगमन सूर्योदय झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षौँको झरी जमिनलाई भिजाउने आखिरी वर्षा झैँ आउनुहुनेछ।
सबैले भेट्नुभयो? खोलेर पढ्नुहोस् ल। यहोशू 6:3, यहोशू के होशे, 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 होशे 6:3। बर्माले भेट्यो भने पढ्नुहोस् न, के भन्नुभएको छ। होशे भमानेसो होशे अगै होशे 6:3।
ပညာကိုလည်း ရကြလိမ့်မည်။ ထာဝရဘုရားကို သိခြင်းငှါ လိုက်ရှာကြလိမ့်မည်။ ထွက်တော်မူချိန်သည် နံနက်ကဲ့သို့ ဖြစ်လိမ့်မည်။ ရွာသောမိုဃ်းနှင့် မြေအပေါ်သို့ ရွာသောနောက်မိုဃ်းကဲ့သို့ သက်ရောက်တော်မူလိမ့်မည်။
हो, होशे 6:3। यहाँ नेपालीले के भन्नुभएको छैन, आओ हामी परमप्रभुलाई मानौँ। आओ हामी परमप्रभुलाई मानौँ, हामी परमप्रभुलाई मान्नका निम्ति प्रयत्न गरिरहौँ। अन्त निचे के भन्नुभयो, उहाँको आगमन सूर्योदय झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षको जरी जमिनका बिजाउने आखिरी वर्ष झैँ आउनुहुनेछ। आमेन। त्यसको अर्थ के हो? आज उहाँलाई हामी पछ्याएको छ भने एक दिन आशिषको दिन हाम्रो जीवनमा आउनेछ। तपाईँको दिनमा, तपाईँको जीवनमा मात्र होइन, जुन तपाईँको मण्डलीमा, तपाईँको परिवारमा, तपाईँ जहाँ छ त्यो ठाउँमा परमेश्वरले आशिष लिएर आउनुहुन्छ, आशिषको झरी बर्साउनु हुनेछ। अन्त त्यस कारण म भन्न चाहन्छु, यहाँ आउने विश्वासीहरू सबैको लक्ष्य के हुनु पर्यो? उहाँलाई जान्नु र उहाँलाई चिन्नु। उहाँलाई जान्नु चिन्नुको निम्ति उहाँलाई सधैँ हामी के गर्ने? पछ्याउने। सबैलाई परमेश्वरले आशिष दिनुहोस्।